सुब्बा मन्दिरमा आएको छौँ। यहाँ चाहिँ एकदम माग्यो त्यही पुरा। यहाँ दर्शन गरेपछि यहाँ भाकल गर्नु होला, केही सोच्नु होला, सोचेको जे सोच्यो त्यही पुग्छ भन्ने कुरो छ। अब यो भाकल पुरा भएर ल्याउनु भएको कि भाकल गर्नलाई आउनु भएको?
भाकल चाहिँ बुझाउन
बुझाउन पुरा भयो, मागेको कुरा पुरा भयो अनि त्यसपछि आउनुभएको।
अब पुरा हुन्छ। हजुर हजुर,
यहाँ जे माग्यो त्यही पुग्छ।
ठिक छ।
र यहाँको प्रमुख विशेषता चाहिँ यो बाँसमा टुप्पो हुँदैन यस्तो छ। यहाँ सबैजनाले यो चाहिँ यसरी यो पनि बाँध्नु पनि हुन्छ। भनेपछि बढी जस्तो चाहिँ भाकल पुरा भइसकेपछि चाहिँ आउनुभएको रहेछ नि।
सबै त्यही हो,
यहाँ चाहिँ मागेको कुरा पुरा हुँदो रहेछ नि।
पुरा भएर त आइन्छ त।
ल दर्शकबिनहरू, तपाईँहरूले पनि जति सक्दो अब सेयर गर्नु यसलाई, जे माग्यो त्यही पुग्छ भन्ने कुरा छ यहाँ। यो बाँसमा चाहिँ टुप्पो नै हुँदैन, यो अचम्म छ। कुनै पनि बाँसको चाहिँ टुप्पो हुँदैन यहाँ, अचम्म। यो दैविक एउटा शक्ति भनौँ अथवा के भनौँ। धेरैले चाहिँ बाँसमा नाम लेख्नु भएको पनि छ होइन। बाँसमा नाम लेख्यो भने पनि त्यो जोडी सफल हुन्छ भन्ने कुरा पनि छ। के माग्नु भएको थियो?
मैले चाहिँ होइन, आमाले चाहिँ माग्नु भएको थियो होला।
ए भनेपछि पुग्यो, मागेको कुरा पुग्यो, त्यसपछि आउनु भएको होइन।
हजुर
ल ठिक छ। यहाँको एउटा बेग्लै आस्था छ। हाम्रो यता सर कहाँबाट हुनुहुन्छ?
हजुर,
कहाँबाट
हजुर, म नरा
हजुर? ए भनेपछि भाले यो भाकल बुझाउनै आउनुभएको के गर्न?
मेरो भन्दा नि बेमाको कि होइन, ठुलो मम्मी भन्छ पालो दिनु टोइलेट जानु छ त्यो।
ए ठिक छ ठिक छ। यो एकदम धार्मिक आस्था छ। यो चाहिँ यहाँ बलि दिइन्छ यसलाई, अब यसलाई काटिन्छ। ए ठिक छ। अब यता बुवा हुनुहुन्छ। नमस्कार बुवा।
नमस्कार।
यहाँ चाहिँ खास यहाँको मान्यता के छ? खासमा के के हुन्छ? यसरी यो भाले लिएर आउनुभएको छ होइन,
अब आफ्नो आफ्नो भाग
भाकल हुन्छ। भाकल पुरा भएपछि चाहिँ पुरा भएपछि अनि आउने हो यसरी।
सधैँ हुन्छ भनेर विश्वास हो,
बुढा सुब्बा यता अब तपाईँहरूले ढोग्नु होला, नमस्ते भन्नु होला। यहाँ के के को बलि दिन्छ? अरू कुखुरा मात्रै हो कि अरू पनि?
आफ्नै इच्छा हो। सुँगुर पनि दिन्छ, खसी बाख्रा पाठो दिन्छ, राँगो पनि दिन्छ, सबै हुन्छ। यहाँ बनाउने गर्छ राँगो सुँगुर। अहिले ठाउँ साह्रो छ क्या।
ए ठिक छ। अब यस्तो रहेछ यहाँ, रमाइलो छ, बेग्लै किसिमको यहाँ ऊ छ। यता पनि थोरै म देखाउँछु तपाईँहरूलाई। यतापट्टि यहाँ भित्र श्रद्धालु भक्तजनहरू चाहिँ आउनुहुन्छ। कस्तो भने भाकल पुरा भइसकेपछि अनि केही भाकल गर्नलाई आउनुहुन्छ, जे पनि पुरा भइरहेको अवस्था हुन्छ भन्ने कुरा छ। तपाईँहरूले पनि अब भाकल गर्नुहोला, सोच्नुहोला, माग्नुहोला, यो भिडियो हेरेर सेयर गर्नुहोला। तपाईँहरूको सेयर पनि ठुलो उयो हुन्छ होइन। यहाँनिर धेरै कुरामा एकदमै सबैले मन पराउनु भएको, राम्रो मान्नुभएको, सबैले जे माग्यो त्यही पुग्ने भनेर गर्नुभएको छ यहाँ।
यत्रो फोटै निकाल्ने अरे क्या अटोको त्यो दाइले भन्दै थियो हिजो।
यहाँ चाहिँ यसरी व्यापार पनि हुन्छ च्याट्टसँगले, बाँसमा लेख्ने पनि हुन्छ यहाँ चाहिँ। अब के के हुँदो रहेछ हेर्छौँ, बुझ्छौँ हामी। महेश सर पनि पुरै व्यस्त हुनुहुन्छ आज होइन?
हजुर।
र भिडभाड पनि छ है, हेर्नु है। फुलपाती बेच्ने उहाँहरूको यहाँ व्यापार छ होइन। यहाँ धेरै यो चाहिँ प्रवेशद्वार हो, देख्न सक्नुहुन्छ। एकदम भिड हुन्छ यहाँ। यहाँ चाहिँ जे माग्यो त्यही पुग्छ भन्ने एउटा विश्वास पनि गरिएको छ र सबैजनाले मनोकामना पुरा होस् भनेर आउनु पनि हुन्छ। यहाँ चाहिँ बाँसमा नाम लेख्यो भने चाहिँ जसको बारेमा सोचेको हुन्छ पुग्छ भन्ने कुरा पनि छ। त्यो के हो होइन, म पनि लेख्छु भनेर पनि अब कसरी भन्नु, त्यस्तै छ है। यहाँ रमाइलो छ है, देख्न सक्नुहुन्छ।
यस्तो पनि बनाएको रहेछ रुद्राक्षकै। बाँसमा नाम लेख्ने कुरो छ कि छैन?
बाँसमा नाम चाहिँ अहिले नलेखिहालौँ होला। बाँसमा नाम
म त लेख्नु भने खिच्छु है।
अब यहाँ दर्शन गर्न पाउनु पनि एउटा हाम्रो एउटा सौभाग्य हो, हाम्रो एउटा यो मौका पनि हो। हामीले जुन एउटा कार्यशालामा आउने मौका मिल्नु नै एउटा यो यहाँ दर्शन गर्न आउनुको एउटा।
हामी खासमा चाहिँ चलचित्र पत्रकार सङ्घको कार्यक्रम छ, हाम्रो कार्यशाला 2080 छ। अनि यसको लागि भनेर हामी आएको थियौँ। सफल भयो कार्यक्रम पनि, 3 दिनको कार्यक्रम थियो। अब आज अन्तिम दिन छ, हामी दमक फर्किन्छौँ र आएको समयमा दर्शन पनि गर्न आउँ भन्ने हिसाबले आएको थियौँ। एकदम भिडभाड छ, लाइन बस्नुपर्ने रहेछ। हामी चाहिँ अब लाइन बसेर भित्रभन्दा पनि मनबाटै सोचेपछि पुरा हुन्छ भन्ने कुरा छ। है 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 है, बुढा सुब्बा मन्दिरमा यहाँ नामहरू कसको लेख्नु भएको छ हेर्नु है, तपाईँहरूको पनि हुनसक्छ नि। यसरी सिधा सिधा नाम लेखेको हुन्छ। अब हामी अझै पनि देखाउँछौँ तपाईँहरूलाई, हेर्नु होला अन्तिमसम्म। हामी उता पनि जान्छौँ, तपाईँहरू दर्शन गर्नु होला। जे होस्, अब यहाँ मलाई क्याप लगाएको पनि देख्नुहुन्छ तपाईँहरूले होइन, ठिक छ। हेर्नु, फोटोको पोस्ट दिँदै हुनुहुन्छ सरले, तर म भिडियो बनाइरहेको छु। मुस्कान कमी भयो सर अलिक, एकछिन नै गाइज म फोटो खिचिदिन्छु सरको। देखाएँ पनि तपाईँहरूलाई, अझै पनि हेर्नु होला। उहाँहरू सबैले कुखुरा राँगाहरू के के होइन यहाँ ल्याएर चढाउनुहुन्छ, पूजा गर्नुहुन्छ। त्यो भएर मागेको सोचेको कुरा भएरै हो होइन। त्यो कारणले गर्दा एउटा धार्मिक आस्था हो यो। किनभने हामी सबैले हिन्दू धर्मअनुसारले मान्ने कुरा आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो तरिकाले मान्ने कुरा मानिराख्नु भएको हुन्छ। त्यस्तै अब यो हिन्दू धर्मावलम्बीहरूको लागि पनि यो एउटा विशेष मन्दिर हो, एउटा विशेष रूपले आइन्छ यहाँनिर, आफूले मनबाट सोचेको कुरा पाइन्छ पनि भन्ने एउटा आस्था छ। म धेरैचोटि दोहोऱ्याएँ पनि होइन, त्यो भएर तपाईँहरूले पनि माग्नु होला, सोच्नु होला, जति सक्दो यो भिडियोलाई सेयर गर्नु होला, तपाईँहरूलाई हामी अनुरोध गर्छौँ। अब यहाँ चाहिँ बाँसमा लेख्ने पनि कुरा थियो, सबैजनाले उता देखाइदिनु त सर। हो, त्यो बाँसमा चाहिँ अब यता देखाउनु त सर एकपल्ट। महेश सरको खिचाइ पनि बवाल लाग्यो मलाई, दामी खिच्नु हुँदो रहेछ महेश सरले। र अब यहाँ बाँसमा चाहिँ लेखेपछि दुईजना प्रेमी प्रेमिका अथवा होइन श्रीमान श्रीमतीको लेखेपछि चाहिँ माया प्रगाढ भएर जाने, अनि साथै यहाँ चाहिँ अब कहिल्यै नछुट्ने गरेको उयो हुने सबै कुराहरू हुन्छ भनेर यहाँ आस्था राखिने गरेको छ। अनि बाँसमा धेरै लेखेपछि चाहिँ बाँस अलिकति बाँसमा घाउचोट लागेर बाँसै मर्ने खालको अवस्था आएपछि चाहिँ तार घेरा लगाइएको रहेछ। अहिले जान दिने भित्र गर्ने अवस्था रहेन रहेछ। त्यो भएर तपाईँहरूले सबैजना नमस्कार। अब भिडियोलाई सेयर गर्नुहोला, जति सक्दो माया गर्नुहोला, साथ दिनुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अब यस्तै घुमेका ओरेका सबै कुरालाई चाहिँ अब भलक भन्दा रहेछन् होइन। अब म फेरि त्यति जान्दिनँ पनि। अब मेरो चाहिँ कुरा के छ भने अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक मन पराइराख्नु भएको छ। Thank you so much. यसरी मन पराउनु होला, अझै हेर्दै जानु होला, हामी अझै देखाउँछौँ। लगायत अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक धेरैले मन पराउनु थाल्नु भएको छ। Thank you so much. सुरुमै भन्छु, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला। अनि यो अब फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ यसलाई फलो गर्नु होला, सेयर गर्नु होला। म आज चाहिँ म मात्र छैन, मेरो एकदम आदरणीय सरहरू हुनुहुन्छ दुईजना। हामी धरान आएका छौँ, बुढासुबा मन्दिरको दर्शन गराउँछौँ आज तपाईँहरूलाई। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। म सरहरूसँग परिचय पनि गराउँछु थोरै। हाम्रो सर हुनुहुन्छ देव तिमसिना सर, नमस्कार।
हेलो नमस्ते।
हाम्रो महेश भट्टराई सर।
नमस्कार, हेलो।
आज हामी बुढासुब्बा मन्दिर दर्शन गर्न जाँदैछौँ होइन।
एकदम बिहान बिहान एकदम जोस जाँगरको साथमा चाहिँ मन्दिर दर्शन गर्न जाँदैछौँ।
अहिले कस्तो लाग्दैछ त हामीलाई? यहाँ चाहिँ बाँसमा लेख्ने,
बाँसमा लेख्ने आजकल बन्द गरेको यो जाली लगाएर बाँसमा लेखेर बाँसलाई एकदम ऊ भयो कि बाँसलाई घाउचोट लाग्ने भएकोले बाँसको
ए
ए जसको लागि भाकल गर्ने
हजुर यो प्रेमी प्रेम ल यो चाहिँ
लभर पोइन्ट्स हो।
यहाँ नाम लेखेपछि चाहिँ पुरा हुने भन्ने कुरा छ नि।
अब प्रेम सफलता होस् भने क्या, सफलता मिलोस्।
ए जसलाई
प्रेमी प्रेमिकाको चाहिँ कुरो छ भने यहाँ लेखेपछि चाहिँ पुरा हुन्छ भन्ने कुरा होइन।
ओहो
पहिले पनि पछि पनि सफल भइसकेपछि पनि र त्योभन्दा अगाडिको लागि पनि यहाँ तपाईँ यो बाँध्ने दौरो बाँध्ने र यो
ओहो कस्तो बाँधिदिनु त म पनि लेखिदिन्थेँ।
बाँध्नु बाँध्नु
अनि म्याडमले त मार्नुहुन्छ होला फेरि।
किन मार्नुहुन्छ त? माया गर्न नदिने हो, कहाँ लिएर नजाने हो त?
उहाँ ए उहाँकै लेख्दा त ए
सफल भयो नि त।
एउटा साथी बनाउन कुन ठुलो अपराध हो त? हो कि होइन?
कुरो ठिक हो, ठिक छ अब यहाँ।
जीवनमा एउटा साथी एकदम चाहिन्छ मान्छेलाई।
अनि साथी त भइहाल्नु भयो नि।
हो, जीवन साथी र साथीमा डिफ्रेन्ट हुन्छ नि त।
ए ठिक छ ठिक छ।
श्रीमती जीवन साथी हो र साथी भनेको साथी हो।
अर्को एकजना पनि साथी चाहिँ चाहियो,
मान्छेलाई एकदम जरुरी छ। बुढीसँग झगडा भएको बेला कोसँग बोल्ने त?
साथी चाहियो।
हो, बुढाबुढीलाई मिलाइदिने एकजना चाहियो नि त।
ठिक छ, अब यस्तै हो साथीहरू, के छ र मरिलानु होइन, त्यस्तो पनि कुरो आयो। खासमा म चाहिँ त्यसो भन्दिनँ, एकजनै हो सबै सोच्नुपर्छ। त्यस्तो छ। यहाँ फोटो खिच्ने क्रम पनि छ सबैजनाको। यहाँनिर देख्न सक्नुहुन्छ धेरैजना हुनुहुन्छ, लाइनमा बस्नुभएको छ। यहाँको धार्मिक आस्था नै एकदम छुट्टै खालको छ एकदम।
टुप्पा नआउने
यहाँनिर चाहिँ बलि दिइन्छ, यहाँ हाम्रो पूजा गर्ने क्रम रहिरहेको छ।
बुढा सुब्बाले उनीहरूले
जस्तो यहाँको विशेषता एउटा बुवा भनिदिनु न, के छ खास?
धनुकाँडले हिर्काएर चाहिँ उहाँले चाहिँ टुप्पो छिनाइदिएको अरे के यिनै सुब्बाले चाहिँ।
कसले चाहिँ? बुढा सुब्बाले।
हजुर, छिनाइदिएका हुनाले गर्दा यो यस्तो टुप्पो नभएको टुप्पै हुँदैन।
भनेपछि बाँसका यहाँको टुप्पै हुँदैन, बाँसको कुनै पनि टुप्पा चाहिँ हुँदैन, त्यो निमठेको उयो काटेको जस्तो खालको हुन्छ। जुन नयाँ बाँस पलाए पनि, जुन जे भए पनि टुप्पो नै नहुने खालको बाँस हुँदो रहेछ यहाँको विशेषता एउटा। अहिले हामी त्यो पनि देखाउँछौँ। त्यो माथि हेर्दा पनि कुनै बाँसमा पनि टुप्पा चाहिँ ठ्याक्कै नुहाइएको खालको हुँदैन, ठाडोको ठाडै चाहिँ हुन्छ। यो अचम्म छ, हेर्नु होला होइन, एकदम यो अचम्मको कुरा हो।
खोइ त यहाँ तपाईँको स्याट यहाँ स्याट हेर्नु न खोइ।
यहाँ चाहिँ हामी सबैजना छौँ, हाम्रो सरहरू पनि हुनुहुन्छ।
बहिनीहरू चाहिँ के लाइनमा